हेलो हेलो गाइस, हेलो। आज म यहाँ छु यो बारदसी गाउँपालिका योमा रहेको स्थित यो बारदसी डाँडो। जीवनको पहिलो मेरो स्टेप, मेरो पहिलो पाइला टेकिराखेको छु यो बारदसीको एउटा यो पवित्र भूमि, जहाँ हाम्रा पुर्खाहरू भन्नाले पाँच पाण्डवहरूले बास गरेको ठाउँ यो बारदसी डाँडो। यसमा एउटा पौराणिक कथासँग जोडिएको यो एउटा ऐतिहासिक यो पर्यटक क्षेत्र हो, जहाँ यसलाई व्यवस्थित गर्नपट्टि धेरै कोसिस गरेको छ। यो प्रकृतिले न्याय गरेको ठाउँ जुन यति सुन्दर छ, वरिपरि वन जङ्गलले भरिएको होइन, वन जङ्गलले भरिएको यो सबै सल्लाहको बोटहरू, सल्लाह भन्नाले हामी सखुवा भन्छौँ, स्थानीय भाषामा सखुवाको रुख भन्छौँ। सखुवाको रुखले यसरी वरिपरि घेरेको यो डाँडो एक किसिमको थुम्का जस्तो छ। यहाँ वरिपरि उठेको भाग होइन, तल सबै जङ्गलै जङ्गल। यो एउटा अति नै सुन्दर चिसो हावा, मन्द अर्कै किसिमको अनुभव फिल गरेँ मैले होइन। यो पर देख्नुभएको छ, यो माथि यो टावर बन्दैछ, यो भ्यू टावर नै बनाएको हुनसक्छ। यो माथि देखिएको यो निर्माण कार्य जारी नै छ। अब यो बनिसकेपछि अझै आकर्षक हुन्छ भन्ने लागेको छ मलाई होइन। यसको अब यो मेन टप डाँडो भएको होइन। अब यसको इन्डिङ अब यहाँ पल्लो छेउमा के छ है।
यत्तिकैले मारेन त अनि।
हेलो हेलो, नमस्ते नमस्ते। तपाईँहरू यहाँ भाइहरू पुरा सुटिङ गर्दै हुनुहुन्छ त यहाँ त, के बिरुवा हो?
हेलो नमस्ते दाई, नमस्ते।
हजुर, फुल रोपाइ
हजुर, यहाँनिर यसो फुल रोपिदिएको नि यहाँनिर।
ए, अति राम्रो कार्यहरू यहाँ भाइहरूले फुलहरू रोप्दै हुनुहुन्छ। ल युवाहरू होइन, युवाहरू भनेको देशको एउटा खम्बा।
यहाँ।
यो के को फुल रोप्नु भएको यो भाइले?
हजुर, यो स्पेसल्ली चाहिँ यो हाम्रो इन्द्रकमल भन्ने छ, अनि त्यस पछाडि हाम्रो यो ट्युलिप छ नि, ट्युलिप टाइपको हो यो चाहिँ, यस्तो होला।
ए हजुर, ए ए ए ए हजुर हजुर, एकदम राम्रो राम्रो। ल ल हजुर, म उता सिकमजबाट हो।
हजुर, कहाँबाट आउनुभएको? ए, सिबनबाट आउनुभएको।
ल त कुनै संस्थाबाट हो कि सायद व्यक्तिगत हो भाइहरूको?
हाम्रो यो व्यक्तिगत हो, हजुर, संस्था छैन।
व्यक्तिगत हो। ए भाइको परिचय दिनु मिल्छ, शुभ नाम?
मेरो चाहिँ श्याम लिम्बू हो।
यहाँ हेरेर भन्नु ल।
ए हुन्छ, मेरो चाहिँ श्याम लिम्बू हो है।
हजुर हजुर,
मेरो चाहिँ यहीँ बाह्र दसैँ 5 नम्बर हो घर।
ए 5 नम्बर, ए यो 6 नम्बर, ए 5 नम्बर हो, 6 नम्बर, ए 5 नम्बर।
होइन, यो चाहिँ 6 नम्बर। हजुर, मेरो यहीँ तल 5 नम्बर, एउटै हो जङ्गल अब होइन।
ए ल ल ल, जङ्गल एउटै त्यो छिमेकी होइन, वाडा फरक हो।
हजुर हजुर,
ए ल, यो भाइहरू यता यता भाइहरू भनिदिनुहोस् न है, सानो
स्टुडेन्ट, my student, मेरो स्टुडेन्ट हो ऊ चाहिँ।
ए विद्यार्थीहरू हो।
हजुर,
हजुर, मेरो नाम चाहिँ सर्वप्रथम मेरो नाम चाहिँ आयुष राई हो।
ए
म चाहिँ यतै बारदसी 5को हो होइन।
हजुर, ए हजुर हजुर,
म चाहिँ यतै हामी पनि फुल रोपाउनुको लागि नै आएको हो यता होइन।
ए हजुर हजुर, ल गुड गुड, राम्रो राम्रो कार्य।
त्यही भन्नु चाहन्छु म सबैजनालाई। हजुर हजुर,
यता हाम्रो भाइ,
यता चाहिँ मेरो दाई हुनुहुन्छ, रेस्पेक्टेड दाई।
ए दाइ केही यसो परिचय पाउन।
मेरो नाम चाहिँ तिलक खरेल, नमस्कार।
हजुर,
बारदसी 5।
हजुर 5 फुलबारी गर्ने, अलिकति यो ठाउँ शीतल छ, यसो टाइम पासको लागि पनि आउनुभयो कि यसो होइन, रमाइलो।
फुलबारी यसो
कस्तो लाग्छ तपाईँलाई यो डाँडा?
एकदम राम्रो।
राम्रो छ। यो डाँडाको बारेमा के थाहा छ हजुरलाई? के थाहा छैन? यो डाँडाको बारेमा के थाहा छ तपाईँहरूलाई?
हाम्रो वार्डनलाई थाहा छ होला, वार्डनलाई भन्नु न,
के लु हाम्रो वार्डन सरलाई सोध्नु पऱ्यो, यो डाँडाको बारेमा के भनिदिनुहुन्छ कि यो बारदसी डाँडा किन भनियो त, यसको
वार्डन सरलाई भन्नु न।
हजुर,
महत्त्व के छ त यो डाँडाको चाहिँ?
बाह्र दसी डाँडा भन्नाले चाहिँ स्पेसल्ली यहाँनिर चाहिँ पहिला अब भन्छ, यहाँनिर चाहिँ हाम्रो बाजेहरूले चाहिँ भन्नुहुन्छ होइन, यहाँनिर चाहिँ स्पेसली यहाँनिर चाहिँ अलिकति अगाडि क्यामेरा देखाउँदाखेरि चाहिँ हामीले यहाँ कुटी छ नि त यहाँनिर।
ए ए कुटी छ यहाँ है?
हजुर, सादी कुटी भन्ने यहाँनिर हाम्रो ठुलो कुटी छ।
ए ए ए हजुर हजुर,
अनि यहाँनिर चाहिँ बाह्र दसी भनेर चाहिँ फेमस, त्यही नामले पनि फेमस भएको हो।
ए
अनि बाह्र दसी भन्नाले यसो अलिकति वरपरको यसो मान्छेहरू पनि पहिलाभन्दा अहिले चाहिँ अलिकति केही मात्रामा आउँदै हुनुहुन्छ, जस खुसी लाग्छ।
ए अलिक यसको महत्त्व बढ्दैछ।
हजुर हजुर,
यसको अनि पौराणिक महत्त्व पनि छ अरे त यो होइन?
हजुर, यो चाहिँ मलाई पनि अलिकति याद भएन, मभन्दा अलिकति माथि दाईहरूलाई चाहिँ याद हुन्छ है।
यहाँ पहिले पाँच पाण्डवहरूको चाहिँ यो बास बसेको ठाउँ अरे यो ठाउँ चाहिँ। यो यसमा चाहिँ एउटा पौराणिक कथासँग जोडिएको छ भन्छ होइन, मैले सुन्नमा आएको थिएँ।
ओ हजुर हजुर हजुर
एक्चुअली के हो मलाई पनि थाहा छैन।
हजुर। कुटी यहाँनिर अलिकति यसो यहाँबाट राइटबाट जानुभयो भने है तपाईँ कुटी छ।
ए ए भेटिन्छ उहाँलाई, के यहाँ गुरु हुनुहुन्छ त्यहाँ?
हजुर मजाले। हजुर गुरुहरू हुनुहुन्छ त्यहाँनिर, ठुलो एउटा आश्रम पनि छ।
ए ए ल ल ल,
हजुर त्यहाँनिर पनि एकजना हामी जस्तै एकजना व्यक्ति हुनुहुन्छ, मनोज खतिवडा।
हजुर हजुर, ए ल ल, ए ओके, बाई बाई बाई।
हजुर उहाँलाई पनि भेटेर है उहाँको पनि भिडियोहरू लिन सक्नुहुन्छ तपाईँले।
ल बच्चाहरूसँग केही क्षण रमाइयो गाइज। यो बारदसी डाँडामा अचानक बच्चाहरू है, केही युवा भाइ बहिनीहरू बिरुवा रोप्न मस्त हुनुहुन्छ। गुड गुड जब भाइ, गुड जब। उहाँ बिरुवा रोप्नुभयो निकै धेरै। कतिवटा बिरुवा रोप्नु भाइ?
हजुर
कतिवटा बिरुवा रोप्यो? निकै टन्नु रोप्यो त बिरुवा त।
हजुर टन्नै रोप्यो नि, लगभग यहाँनिर 200वटा जति बिरुवा रोपेको छ।
आमामा, गुड जब यार। यो सोच चाहिँ कसरी आयो तपाईँमा यति बिरुवा रोप्नुपर्छ भनेर?
यो सोच भन्नाले चाहिँ लास्ट टाइम बसी यहाँनिर अब आइन्छ नि त, सधैँ आइन्छ बसिन्छ हो।
हजुर हजुर,
अनि त्यसमा चाहिँ अब कस्तो हुन्छ भने अब हेरिन्छ नि त आफ्नो जङ्गलहरू हेरिन्छ।
हो हो हो,
त्यस्तो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ आफ्नो आफ्नो भिजन भनौँ न, अब यसरी फुल रोप्दाखेरि चाहिँ अब आउने 2 वर्ष 3 वर्षमा अझै राम्रो हुँदाखेरि चाहिँ होइन अझै राम्रो हुन्छ भनेर चाहिँ एउटा भिजनले गर्दाखेरि चाहिँ।
हजुर ए तपाईँ त एकदम प्रकृति प्रेमी हुनुहुन्छ क्या हो?
हजुर नेचर लभर। हजुर
नेचर तपाईँ नि, नेचर लभर तपाईँ।
हजुर
तपाईँ यो के कसबाट प्रेरणा पाउनुभयो यो बारेमा चाहिँ?
होइन यस्तो त्यो प्रेरणा त होइन, हजुर प्रेरणा कुनै छैन है।
छैन? यो त धरानको हर्क साम्पाङ सुन्नुभएको छ?
हजुर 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 उहाँको त हेर्छु नि है, उहाँको त च्यानलबाट पनि हेर्छौँ है, उहाँको एकदम राम्रो लाग्छ उहाँले कामहरू गरेको होइन।
राम्रो छ।
जस्ट अस्ति उहाँले रिसेन्टली त्यो उहाँले त्यो पानीहरू ल्याएको है, हो त्योहरू हामी हेर्छौँ। एकदम हर्क साम्पाङज्यूको लागि एकदम राम्रो।
हो, गुड। ल ल, एकदम सपोर्ट छ तपाईँलाई, सपोर्ट छ।
हजुर फुल सपोर्ट हो।
हो, होइन तपाईँहरू यस्तो युवाहरू चाहिँ यही समय उमेरदेखि लाग्नुभयो भने पछिको लागि भविष्य राम्रो हुन्छ, देश र समाजको लागि केही योगदान पनि हुन्छ नि त।
हजुर
ल तपाईँको फुलहरू अब केही वर्षमा आएर म हेर्छु, त्यतिखेर फेरि बनाउँला है।
हुन्छ।
अब यो म यो बारदसी डाँडाको चाहिँ यो जुन टप मेन पोइन्ट त्यो पर देखिरहेछ, यो पर देखिएको जुन यो डाँडा छ, म त्यहाँबाट अहिले आएको जुन यो डाँडा मेन जुन बारदसी डाँडाको यो मेन पोइन्ट हो यो होइन। जुन यो मेन पोइन्टबाट चाहिँ म आएर यो बाटो हुँदै यता उता हुँदै यो अर्को दोस्रो टप लेभलको यो भाग यहाँ जहाँबाट फेरि म तल झर्दैछु होइन, बाट म तल झर्दैछु यहाँ। यो अब यो सिँढीबाट म तल झर्छु। यहाँ कुटी छ भन्ने भनाइ छ यहाँ तल होइन, मन्दिरहरू कुटीहरू छ भन्छ। यो अलिकति अति नै पौराणिक कथा बोकेको यो इतिहास बोकेको यो ठाउँ आज म यहाँ भ्रमण गर्दैछु होइन। मेरा पाइलाहरू नयाँ कुराहरू के छन् त भनेर यहाँ म सर्च गरिरहेको छु। यहाँ अर्को भ्यू रहेछ यहाँ होइन, यो अर्को यहाँ के रहेछ त, यो मन्दिर जस्तो छ है, यो कुटी हो कि के हो यो? पञ्चकन्या, यो पञ्चकन्या देवी मन्दिर संरक्षण समिति परिवार भन्ने छ यो है। मन्दिर रहेछ, यो मन्दिर रहेछ है यहाँ। यो पञ्चकन्या भगवतीको मन्दिर रहेछ यो बिचमा होइन। जय माया भगवती की जय। यहाँ केही आहा मकैबारी, मकैबारी यहाँबाट देखिँदो रहेछ मकैबारी है। यो बारदसी डाँडाको यो भगवती मन्दिरदेखि देखिने यो मनोहर यो जुन मकैको मकैबारी हेर्नुहोस्, आमामामा हेर्नुहोस्, एउटा विशेषता नै हो यो राजगढको एउटा मकै खेती एउटा विशेषता नै मानिन्छ। अति नै सुन्दर हरियालीले छाएको छ यहाँ। बारदसी डाँडाको मनोहर दृश्य मध्येमा यो एउटा भगवती मन्दिर पनि पर्न आउँछ। यो यहाँबाट स्टेप सिँढी हुँदै माथि ओम लेखिएको भाग हुँदै गएर यो एउटा पवित्र स्थान जहाँ पानीको पनि सुव्यवस्थित पानीको व्यवस्था गरिरहेको छ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् गाइस, ओम।
यो गाना नेक्स्ट गरेर यो उसलाई म्युट गरिहाल्छ गाना। यो गानाले अलिकति हामीलाई यहाँनिर उयो गरायो। के गरायो?
यो पानी पिउनुपर्छ भाइ, यो पिउने पानी हो, सफा
हजुर हजुर एकदम हजुर सफा चाँदीकुटीको।
पानी।
हजुर
यो बारदसीको डाँडोको पानी। हेलो हेलो गाइस, यहाँ यो पानी बारदसी डाँडा जहाँ सिँढी चढ्दा ओर्लिँदा थाकिएको एकदम गर्मी भएको थियो, भाइहरूको यो बोतलबाट पानी खाइयो। अति सुन्दर, अति नै मिठो पानी, चिसो पानी।
कस्तो लाग्यो त अनि तपाईँलाई हाम्रो ठाउँ चाहिँ?
हेलो, एकदम सुन्दर, एकदम सुन्दर लाग्यो बारदसी डाँडा एउटा इतिहास बोकेको ठाउँ है।
एकदम सुन्दर लाग्यो। हजुर हजुर
यहाँ पहिलोचोटि मेरो पाइला यो बारदसी डाँडामा होइन, अति मनोरम सुन्दर दृश्य रहेछ यहाँ।
हजुर हजुर
यहाँको पानी चिसो होइन, ठन्डी ठन्डी पानी चिसो, शीतल हावा होइन, मन्द मन्द हावा, एकदम एकदम फ्रेस मोडमा छु म।
हजुर अँ अँ
यहाँ अलिक केही पिसफुल भइरहेको छ मलाई। यदि गाइज आउनुहोस् यो ठाउँमा एकपल्ट, जिन्दगीमा एकपल्ट आउनुपर्छ यो डाँडामा। जुन भाइहरूले एउटा फुलहरू रोपेर हरियाली बोट बिरुवा रोपेर उहाँ गर्दै हुनुहुन्छ भाइहरू। ल हेलो गाइज, ल बाई बाई।
ल
अब हेलो हेलो साथीहरू, अब म बारदसी डाँडो घुमिसकेर अब म फर्किने क्रममा छु। फर्किने कार्य अति नै सुन्दर मनमोहक ठाउँ है। प्रकृतिले पनि अति नै सोचेर धेरै समय लगाएर बनाए जस्तो यो डाँडा होइन, कलात्मक तरिकाले यसरी स्टेप स्टेप गरेर बनाएको छ। भाइहरू पुरा आउँदैछन् पानी लिएर है, बिरुवा रोपेर उहाँ पानीको लागि तल धाराबाट पानी लिएर आउँदै हुनुहुन्छ क्या। आमामा, यो हाम्रा युवा भाइहरू एकदम लेफ्ट राइट एकदमै पानी ल्याउँदै हुनुहुन्छ यो।
यस दाइ, यस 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 दाइ, कुदा कुदा दाइ, कुदा न।
ल गोदा गोदै ल अड्क्यो, केही छैन।
फाइनली यतिमा आएर अड्क्यो।
अब भाइहरूले अब पानी जीवन जल बिरुवालाई पानी लगाउँदै हुनुहुन्छ।
हाल्नुपर्ने हो।
ल भाइहरूले अहिले बिरुवा रोपिसकेर फुल रोपिसकेर पानी लगाउँदै हुनुहुन्छ भाइहरूले। अब हाम्रा बारदसी 5 का एक जागरुक युवा भाइहरू पानी लगाउँदै हुनुहुन्छ फुल रोपेर है, एकदम गुड,
यस स्टुडेन्ट।
Best student. ल आज म यहाँ छु बारदसी डाँडा, ऐतिहासिक ठाउँ, जहाँ चाहिँ म आज आएको छु। कति सुन्दर लाग्यो यो ठाउँ है, टप लेभल तलबाट यसो माथि उठेको डाँडो है, अति सुन्दर। यहाँ भाइहरू हाम्रो युवा बारदसी 5 का भाइहरू चाहिँ वृक्षारोपण गर्नुभएको छ उहाँले फुलहरू होइन, बिरुवाहरू। आज उहाँहरूलाई पनि म अलिक के सहयोग गरौँ यहाँ आएर होइन, हाम्रो युवा जोस जागरमा अलिकति हैँसेमा हैँसे गरौँ भनेर मैले यहाँ सुरु गरेको छु।
हजुर
हेर्नुहोस् है गाई, पानी
हजुर हजुर, यहाँनिर थोरै पानी यहाँनिर हजुर हातबाट यहाँ सरर है हाम्रो फुललाई होइन
हजुर
फुललाई
एकदम राम्रो होस् शुभ होस् भनेर है।
ल शुभ होस्, शुभ होस्।
दाइ पनि उता धेरै टाढोबाट आउनु भएको रहेछ है।
आजको मिति होइन, आज 2081 चैत, आज कति 28 गते होइन।
हजुर हजुर
हजुर
ल मैले पनि यहाँ जल
हजुर, जल विसर्जन गर्नुभएको छ।
गरेको छु है। यो पछि ल पछि आउँदा कस्तो हुन्छ म हेर्नेछु अवश्य।
हजुर हुन्छ हुन्छ, हस्, thank you so much दाइ।
ल सबैले बिरुवा रोप्यौँ, हरियाली बढाउँ होइन, स्वच्छ अक्सिजन लिउँ होइन।
हजुर thank you so much. हजुर
बिरुवाबाट हामी अक्सिजन पाउने हो नि त होइन।
हजुर हजुर
हामीले फेरेको कार्बन डाइअक्साइड बिरुवा लिन्छ, बिरुवाबाट अक्सिजन हामी लिन्छौँ। त्यसले गर्दा बिरुवा रोपौँ, आफ्नो ज्यान जीवन बचाउँ होइन।
हजुर हजुर हजुर, एकदम राम्रो लाग्यो।
ल thank you so much, thank you.
Thank you so much,
ल ल भाइहरू, बाई बाई भाइहरू, धेरै खुसी लाग्यो हजुर।
thank you so much. ए त्यस्तो पनि भन्ने। हस् हस्, thank you so much दाजुहरूलाई, दाजुलाई होइन, thank you so much आइदिनु
ल ल
Thank you so much.
भयो यहाँसम्म होइन।
हजुर हजुर।
स्टुडेन्ट केही भन्यो त लास्टमा एक शब्द?
अब लास्टमा के भन्नु छ?
के भन्नु गरे राम्रै भइरहेछ अहिलेसम्म अनुभव होइन, राम्रै छ। हामीलाई अहिलेसम्म प्रगति अहिलेसम्म होइन, हामीले बारदर्सी राम्रो होस् भन्ने हाम्रो होइन योजना छ होइन, यताउति योजना छ होइन।
गुड गुड गुड, हो
सबैजना अब आउँदाखेरि पनि होइन, सबैजना आउँदाखेरि पनि हेर्दाखेरि पनि अलिक राम्रो होस् न होइन।
हो
आफ्नो यो के भन्छ नेचर
हो
आफ्नो हजुर वातावरण पनि राम्रो होस् भन्ने चाहिँ हाम्रो
राम्रो धारणा छ।
ल
हजुर हाम्रो
हजुर
अति नै अति नै खुसी लाग्यो
एउटा सानो एउटा
हजुर हजुर
भाइहरूसँग भेटेर है। यस्तो सबैले गर्दै जाने युवाहरूले अब यसरी नै तपाईँहरूको जुन यो एजमा सुरु गर्नुभयो, भविष्यमा अझै उज्जवल भविष्य बन्दै जाओस् भाइहरूको होइन।
हजुर हजुर
अबको एक वर्षमा त पक्कै फुल्छ यो, त्यो
हजुर
हजुर हजुर
फुलेको दिन फेरि यहाँ एकपल्ट आउँला हेरौँला होइन यो ठाउँमा।
हजुर।
ल okay, bye bye
हस् हस्, धन्यवाद।
हस्, bye bye
bye bye bye bye.
हस्, bye bye bye.
bye bye.
ल अब म फर्किँदैछु। यो चिसो चिसो हावा, मन्द मन्द हावालाई मैले गहिरो सास लिँदै अब योबाट म आज बिदा लिँदैछु। यो सुन्दर ठाउँबाट अति नै ठिक छ यो ठाउँ, यस वातावरणमा। हेलो हेलो आदरणीय गाइस, आज म यहाँ छु बारदर्सी डाँडामा, जहाँ यो डाँडा घुमिसकेर फर्किने क्रममा जाँदा जाँदै हाम्रा केही भाइहरू यहाँ दुईजना भाइ मसँग भेट भएको छ। उहाँसँग सानो एउटा म भलाकुसारी गर्दैछु है। ल let's go भाइहरू, नमस्ते, सेवारो।
नमस्ते सेवारो।
यता फेरि शुभ नाम हजुरको?
मेरो चाहिँ दिपेश लिम्बू।
हजुर दिपेश लिम्बू।
हजुर।
हजुर हजुरको?
मेरो रचन लिम्बू।
रतन लिम्बू। ए लिम्बू, दुईजना लिम्बू द्वयहरू पर्नु भएको छ। ल अनि यो डाँडामा तपाईँहरू घुम्न आउनुभयो
हजुर।
घुम्नै आएको यसो गर्मीको बेला चिसो हावा खानुको लागि।
होइन? यो डाँडा अति सुन्दर छ होइन, चिसो हावा आइरहेछ अहिले पनि। यहाँ सधैँ आउनुहुन्छ कि आज मात्रै पहिलोचोटि?
चिसो होइन, आजै आएको।
ए
अरू बेला पनि आउँथ्यौँ कोही कोही बेला, अनि आज चाहिँ धेरै नै गर्मी भयो अनि निस्केको नि घरबाट यसो घुम्नलाई।
ए ए ए हो त हो त, कहिलेकाहीँ फ्री टाइम लिएर पढ्दै हुनुहुन्छ?
कहिले अहिले छैन नि, 12 सकेर बसिराखेको म चाहिँ।
ए ए हजुर
म चाहिँ अहिले 12मा।
पढ्दै हुनुहुन्छ।
हजुर।
कुन इयर? ए ए ए 12मा त इयर, सरी 12को इयर हुँदैन नि होइन, त्यसपछि चाहिँ हुन्छ, 12 सकेर चाहिँ होइन।
अहिले 12मा हो। हजुर।
ए ल ल ल भाइहरू, अनि यो डाँडा तपाईँलाई कस्तो लाग्छ?
यो राम्रै छ, शान्त छ नि त यहाँनिर, सुनसान छ, आनन्द हुन्छ यहाँनिर आएर बस्दाखेरि।
ए हजुर हजुर। यो डाँडाको बारेमा के थाहा छ?
त्यस्तै छ। त्यस्तो खासै त केही थाहा छैन हौ।
यो कहिलेदेखि छ यो डाँडो, यसको इतिहास के छ, यसको बारेमा केही
त्यो बारेमा त केही थाहा छैन मलाई त।
छैन? यता थाहा छैन।
मलाई
थाहा पाउनु पऱ्यो नि अब युवाहरूले, युवा नथाहा पाए हुन्छ त?
हजुर।
देश बुढाहरूले बिगारिसके, हामी युवाहरूले अब जाग्ने बेला भयो, जान्ने बेला भयो होइन। अब त्यहाँ युवा साथीहरू त्यहाँ बिरुवा रोपिरहेका छन्, अनि उनीहरूको पनि एउटा मैले कन्टेस्ट बनाएँ। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो युवाहरू चाहिँ अब अग्रसर हुनु जरुरी छ। ल अरू केही शब्द साथीहरूलाई या केही नेपालीहरूलाई, नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ एउटा जोसको साथ?
अरू के भन्नु र हौ, भन्नु नि त खास
हामी नेपाली युवाहरूले के गर्नुपर्छ त देशको लागि?
त्यसको लागि खोइ अब के भन्नु,
हो के गर्नुपर्छ? आउनुपर्छ। के त दिमागमा आएको कुरा अहिलेसम्म पढ्नु भएको छ 12 क्लास?
त्यस्तो केही छैन, के भन्नु छैन।
छैन?
अरू भन्दा नि यो ठाउँ चाहिँ अलिकति सफा गर्नुपर्ने जस्तो देखेँ मैले चाहिँ, फोहोरै फोहोर रहेछ।
हो,
पहिला पहिला त सफा हुन्थ्यो पहिला आउँदा त, अहिले त पुरै फोहोरै फोहोर रहेछ।
फोहोरै फोहोर छ होइन, अलिकति आवश्यक छ, सबै सरसफाइ आवश्यक छ। तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही हो।
त्यही हो।
हजुर।
होइन युवा साथीहरूलाई के भन्नुहुन्छ? नेपाली युवा, हामी त नेपाली हो नि त,
के भन्नु।
अब हामी मिलेर देश बनाउनुपर्छ भन्नु पऱ्यो होइन।
हजुर। हजुर।
युवा जनशक्ति, हाम्रो नेपाल देश त विश्वमा नाम कलिएको होइन, सगरमाथाको देश, अनि बुद्ध जन्मेको देश होइन।
हजुर। सर।
यसलाई चाहिँ हामी युवाहरूले अनावश्यक समय बर्बाद नगरिकन अलिकति आफ्नो पढाइ साथसाथै आफ्नो जब सँगसँगै लिएर आफ्नो देशको लागि के सोच्नुपर्छ, चासो दिनु पऱ्यो होइन।
हजुर।
अब के भन्छ त्यसलाई भन्नु उनीहरूलाई खबरदारी गर्नु पऱ्यो नि होइन।
देश तिमीहरूको मात्रै होइन, हाम्रो पनि हो भन्नु पऱ्यो होइन? के कसो हो किन भन्नु त?
हजुर हो।
हो भनौँ त, देश हाम्रो लागि पनि हो भन्नुहोस् न।
देश हाम्रो लागि नै हो।
हो। Thank you so much भाइहरू, धन्यवाद यो दिनुभयो। अब फर्कँदैछु गाइस, अब म 2 बज्यो, अब समय धेरै बितिसकेको छ। समय आउँछ पर्खिँदैन। आज समयले मलाई यो बारदशी डाँडो ल्याइपुऱ्याएको छ। फेरि यो बारदशी डाँडालाई भेट्ने बाचा गर्दै अब म बिदा लिँदैछु गाइस। यो बारदशी डाँडाबाट उक्लेर रहेको यो ठाउँ, जहाँ यो बजार, सानो टुक्रे बजार यो। हेलो हेलो गाइस, हेलो। ल हेर्नुहोस् है, बारदशी डाँडामा घुमेर होइन थकाइ मार्दै आउँदा भोक लाग्यो। बारदशी डाँडाको चटपटी, अर्ग्यानिक चटपटी हेर्नुहोस् है। यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ उहाँ हल्का चटपटी, एकदम राम्रो मिठो बनाउनु हुँदो रहेछ। मलाई चाहिँ मिठो लाग्यो। हाई भनिदिनुहोस् न, हाई भनिदिनुहोस्, हाई हो। हाँस्दा कति सुन्दर देखिनुहुन्छ है हाम्रो बहिनी। देख्नुपर्छ, हाँस्नुपर्छ होइन, जीवनमा हाँस्नुपर्छ होइन। जीवनमा आफ्नो भन्ने केही छैन, हाँसो र खुसी मात्र आफ्नो हो है गाइज। त्यही भएर मैले बहिनीलाई हाँस्न लगाएँ। सबै यहाँ भाइहरू पनि एकदम बिजी हुनुहुन्छ यहाँ हाम्रो भाइहरू। हेलो भनिदिनु, हाई भनिदिनु, हाई भनिदिनु, हेलो। हाम्रो एकदम स्मार्ट भाइहरू, स्मार्ट भाइहरू है। उहाँहरू पनि घुम्न आउनु भएको छ, म पनि घुम्न आएको। आज यो बारदशी डाँडामा घुमेर थकाइ मारेर चटपटी खाइँदैछ है गाइज। Hello, bye bye.
त्यसको कलर आउँदैन मजाले रिजो गरिकन हो।